दर्शकबिन, यति बेला मसँग पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको अध्यक्ष टेकनारायण उपाध्याय हुनुहुन्छ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू निर्वाचित भएर आइसकेको केही समयमा नै नीति तथा कार्यक्रम ल्याउनु भयो, बजेट ल्याउनु भएको छ। सुस्ता गाउँपालिकाले केलाई प्राथमिकता राखेको छ अध्यक्षज्यू?
हामीले शिक्षा, स्वास्थ्य, कृषिमा राखेका छौँ।
शिक्षा, स्वास्थ्य र कृषिमा पहिलो प्राथमिकता दिनुभएको छ। कृषिको क्षेत्रमा कस्तो छ सुस्ता गाउँपालिका, कतिको सम्भावना बोकेको छ?
कृषिमा राम्रो छ। हाम्रो दोमट माटो हो, उर्वरा शक्ति छ त्यहाँ। हामी विद्युतबाट सिँचाइ गरेर कृषिमा किसानलाई सस्तोमा सिँचाइको व्यवस्था गराउने सोचमा लागेका छौँ, त्यही गरिरहेका छौँ। मभन्दा पहिला निर्वाचित प्रतिनिधिहरूले डिजलबाट चल्ने पम्पसेटहरू बाँड्नु भएको रहेछ। त्यसलाई विस्थापित गरेर हामीले इलेक्ट्रिकबाट मोटर मार्फत पम्पबाट सिँचाइ गर्ने काम सुरु गरेका छौँ।
नागरिकको माग र आवश्यकता के छ अहिले? त्यो ठाउँका नागरिकले के माग गरेका छन्?
त्यहाँको माग पनि त्यही हो, शिक्षा, स्वास्थ्य, कृषि। अब बेरोजगार छ त बेरोजगार गाउँपालिकाको बसको मात्रै कुरो रहेन। अब त्यसमा पनि हल गर्न अब हामीले शिक्षामा जोड दियौँ, कृषिमा जोड दियौँ भने त्यो पनि केही हदसम्म हुन्छ कि हाम्रा ताल तलैया छन्, त्यसलाई माछा पोखरीमा परिणत गरिदिने, त्यहाँ दुईवटा तिनवटा होटल बनाउने, लगभग 200 बिघाको तलाउ छ हामीहरू कहाँ, त्यसलाई युवाहरूलाई त्यो माछा पाल्न, होटल गर्न केही थोरै सङ्ख्यामा भए पनि हाम्रो स्वस्थ गाउँपालिकाका युवाहरूलाई काम पुग्छ त्यहाँ।
विगतको 5 वर्षमा जनप्रतिनिधिले गरेको काम अलिकति चित्तबुद्ध भएन भनेर नागरिकले गुनासो पनि गर्छन् अध्यक्षज्यू। यो वर्ष तपाईँहरू नयाँ जनप्रतिनिधि निर्वाचित भएर आउनु भएको छ, तपाईँहरूको त्यस्तो योजना के छ? गाउँपालिकालाई समृद्ध बनाउने, एउटा दिगो विकासको काम गर्ने त्यस्तो मुख्य एउटा भिजन के छ सुस्ता गाउँपालिकाको लागि?
हाम्रो त्यही हो, त्यहाँको नागरिकले पहिलाका प्रतिनिधिले गरेको काम।
थालेको काम संस्थागत गर्ने कि अरू नयाँ कुरा पनि केही छ?
हाम्रो नयाँ कुरा पनि छ। अब जस्तो पहिला शिक्षामा, स्वास्थ्यमा त्यो ध्यान दिएको पाइएन, अहिले शिक्षामा हामीले एकदमै सक्दो जोड लगाएका छौँ। हामीले हाम्रा गरिब किसानका छोराछोरी बोर्डिङमा जान नपरोस् भनेर गाउँपालिकाले आफ्नै खर्चमा ड्रेस, पुस्तक, ब्याग ती विद्यार्थीलाई उपलब्ध गराएर इङ्ग्लिस मिडियम पढाउने शिक्षक छुट्टै करारमा नियुक्ति गरेर हामीले पढाउन सुरु गरेका छौँ। त्यसोसले कृषकहरू अथवा त्यहाँका बासिन्दाहरू शिक्षामा, स्वास्थ्यमा सन्तुष्ट हुन्छन्। अब
अब 4.5 वर्ष बाँकी छ अध्यक्षज्यू, अबको 4.5 वर्षमा तपाईँको नेतृत्वमा सुस्ता गाउँपालिका कस्तो हुनेछ?
सुस्ता गाउँपालिका शिक्षामा पहिलाभन्दा फड्को मार्छ कन्फर्म रूपमा। कृषिमा पनि आफ्नै उत्पादन उपजबाट, अन्नबालीबाट निर्भर हुन्छन् त्यहाँका कृषक। र स्वास्थ्यमा पनि हामीले सक्दो जोड दिएका छौँ। अब स्वास्थ्यमा पनि त्यहाँका कृषकहरूलाई यो भएन त्यो भएन भन्ने हुँदैन, किनभने हामी आएको अहिले 6 महिनाको सेरोफेरो भयो। हामीले अल्ट्रासाउन्ड, भिडियो एक्सरे भन्ने फ्रीमा जडान गरिसकेका छौँ, सेवा दिइरहेछौँ। त्यसपछि ल्याबको काम दुईवटा वार्डमा सुरु गरिसकिया छ। अब एक ठाउँमा बर्थिङ सेन्टर थियो, अहिले अर्को वार्डमा पनि बर्थिङ सेन्टर खोलिरहेछौँ। त्यसो हुँदा स्वास्थ्यमा पनि हामीले अहिले नै अब किसानले प्रत्यक्ष बुझ्ने गरी अगाडि बढाएको छौँ हामी।
हुन्छ, सुस्ता गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनु सदस्य शुभकामना छ यहाँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि।